साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेको छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेक इन नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा जिमेल आइडी कसरी बनाउने सही तरिकाबाट। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट जिमेल आइडी बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि जिमेल आइडी कसरी बनाउने सही तरिकाबाट। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एउटा जिमेल आइडी बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा जिमेल आइडी सही तरिकाबाट खोल्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनमा क्लिक गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा जिमेल आइडी सही तरिकाबाट बनाउनको लागि के गर्नुहोला, तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सन छ नि, यता आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यता धेरैवटा अप्सनहरू आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता पनि तपाईहरुले आफ्नो चाहिँ जिमेल आइडीको प्रोफाइलमा क्लिक गर्नुहोला। आफ्नो जिमेल आइडीको प्रोफाइलमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा न्यू जिमेल आइडी बनाउनको लागि के गर्नुहोला, यता एड एकाउन्ट टु डिभाइसको अप्सन छ नि, यता एड एकाउन्ट टु डिभाइसको अप्सनमा क्लिक गर्नुहोला। एड एकाउन्ट टु डिभाइसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यता चाहिँ आफ्नो मोबाइलको पासवर्ड दिनुहोला। तपाईहरुले आफ्नो मोबाइल फोनमा जुन लक लगाउनु भएको छ नि त्यो पासवर्ड यता दिनुहोला। दिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता एकछिन चाहिँ सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा जिमेल आइडी खोल्नको लागि के गर्नुहोला, यता क्रिएट एकाउन्टको अप्सन छ नि, यता क्रिएट एकाउन्टको अप्सनमा क्लिक गरिदिनु होला। क्रिएट एकाउन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले आफ्नो लागि जिमेल आइडी बनाउनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यता माथिको अप्सनमा क्लिक गर्नुहोला। अनि तपाईहरुले बिजनेसको लागि बनाउनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यता यो तलको अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ आफ्नो लागि बनाउनको लागि चाहन्छु, त्यसैले म माथिको अप्सनमा क्लिक गरेँ। माथिको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले यता चाहिँ आफ्नो फर्स्ट नेम दिनुहोला अनि लास्ट नेम दिनुहोला। म चाहिँ आफ्नो यता फर्स्ट नेम दिइरहेको छु अजित, अनि लास्ट नेम मेरो रहेको छ महतो। म चाहिँ आफ्नो फर्स्ट नेम अनि लास्ट नेम दिइसकेँ। साथीहरु, तपाईहरुले पनि आफ्नो फर्स्ट नेम अनि लास्ट नेम दिनुहोला। दिइसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता नेक्स्टको अप्सन छ नि तल, यो नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन उता चाहिँ सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता तपाईहरुले आफ्नो डेट अफ बर्थ मिलाउनु होला, जन्म मिति। म चाहिँ आफ्नो डेट अफ बर्थ मिलाइरहेको छु, तपाईहरुले पनि आफ्नो सही डेट अफ बर्थ यता मिलाउनु होला। तपाईहरुले चाहिँ आफ्नो यता सही डेट अफ बर्थ दिनुहोला। अनि यता डेट अफ बर्थ दिइसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता तल यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि चारवटा अप्सन आइहाल्छ। अब साथीहरु, तपाईहरुले यता मेल हुनुहुन्छ कि फिमेल त्यो चुज गर्नुहोला। तपाईहरुले मेल हुनुहुन्छ भने मेलको अप्सनमा क्लिक गर्नुहोला अनि फिमेल हुनुहुन्छ भने फिमेलको अप्सनमा क्लिक गर्नुहोला। म मेल छु, त्यसैले म मेलको अप्सनमा क्लिक गरेँ। तपाईहरुले पनि मेल हुनुहुन्छ भने मेलको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता तल नेक्स्टको अप्सन छ नि, यो नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन उता सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो जिमेल आइडीको के नेम राख्नको लागि चाहनुहुन्छ त्यो नेम यता दिनुहोला। म चाहिँ आफ्नो जिमेल आइडीको नेम यता दिइरहेको छु, तपाईहरुले पनि आफ्नो जिमेल आइडीको यता नेम दिनुहोला। म चाहिँ आफ्नो जिमेल आइडीको नेम यता दिइसकेँ, तपाईहरुले पनि आफ्नो जिमेल आइडीको नेम यता दिइहाल्नुहोला। दिइसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता तल नेक्स्टको अप्सन छ नि, यता नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला।
नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि उता सर्च लिने गर्छ एकछिन। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले आफ्नो यता जिमेल आइडीको पासवर्ड दिनुहोला। तपाईहरुले आफ्नो जिमेल आइडीको पासवर्ड के राख्नको लागि चाहनुहुन्छ नि त्यो पासवर्ड यता दिनुहोला। म चाहिँ आफ्नो पासवर्ड यता दिइरहेको छु जिमेल आइडीको, तपाईहरुले पनि आफ्नो जिमेल आइडीको पासवर्ड यता दिनुहोला। म चाहिँ आफ्नो जिमेल आइडीको पासवर्ड यता दिइसकेँ अनि तपाईहरुले पनि आफ्नो जिमेल आइडीको पासवर्ड यता दिनुहोला। दिइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, यता फेरि चाहिँ तपाईहरुले यता नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। तल नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यता फेरि चाहिँ एकछिन सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको सानो पनि दुईवटा अप्सन आइहाल्छ। एउटा आइहाल्छ सेभ भन्ने अप्सन अनि एउटा आइहाल्छ नोट सेभ भन्ने अप्सन। तपाईहरुले के गर्नुहोला, यता सेभ भन्ने अप्सनमा क्लिक गरिदिनु होला पासवर्ड सेभ गर्नको लागि। सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको जिमेल आइडीको पासवर्ड पनि क्रोम ब्राउजरमा सेभ भइहाल्छ। सेभ भइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, यता आफ्नो फोन नम्बर दिनुहोला। तपाईहरुले आफ्नो यता मोबाइल नम्बर दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर दिइरहेको छु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, त फेरि चाहिँ नेक्स्टको अप्सन छ नि, यता नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले के गर्नुहोला, त फेरि चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। तल नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यता एकछिन सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले के गर्नुहोला, यता तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ यता I एग्रीको अप्सन छ नि, यता I एग्रीको अप्सनमा क्लिक गर्नुहोला। I एग्रीको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिने गर्छ। यता सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एउटा जिमेल आइडी चाहिँ क्रिएट भइहाल्छ न्यू। साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ जिमेल आइडी बनेर आइसकेको छ। साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा जिमेल आइडी यस्तो तरिकाले नै बनाउन सक्नुहुनेछ। अब साथीहरू म गइरहेको छु क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा जिमेल आइडी बनाइसकेपछि क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एउटा जिमेल आइडी बनाउनको लागि सिकिसकेको होला। सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। ल साथीहरू आजको लागि यति नै थियो, बाई।